सुन्नुहोस् है, 99% यौन रोगहरूको लक्षण चाहिँ 3 महिनाभित्रै देखा पर्छ। 3 महिनामा चाहिँ तपाईँहरूले एचआइभीको रेपिड टेस्ट, यदि एचआइभीको न्याट टेस्ट र एचआइभीको चाहिँ फोर्थ जेनेरेसन टेस्ट पहिला गर्नु भएको छैन भने तपाईँहरूले एचआइभीको रेपिड टेस्ट 3 महिनामा गर्नुपर्छ। र अर्को चाहिँ टिपिएचए र भिडिआरले यदि कुनै लक्षण पहिला देखिए त पहिल्यै गर्नु पर्यो, देखिएन भने चाहिँ 3 महिनामा चाहिँ टिपिएचए र भिडिआरको टेस्ट पनि तपाईँहरूले गर्नुपर्छ। यो मेजर यौन रोगहरू भयो कि जसको चाहिँ टाइममा पत्ता लागेन भने अथवा टाइममा उपचार भएन भने यसले चाहिँ हेल्थलाई चाहिँ ड्यामेज गर्छ। र यसको अर्थ अरू यौन रोगै आउँदैन भन्ने होइन। जस्तो 3 महिनामै पनि होइन यौनाङ्गमा पुरुषको लिङ्गमा अथवा महिलाको योनिमा चाहिँ दाना दानाहरू आउने होइन, यस्तो खालको चाहिँ दानाहरू फोटोमा हेर्न सक्नुहुन्छ, यस्तो दाना आउन सक्छ। यसलाई चाहिँ मोलस्कम कन्टाजियोसम भनिन्छ। यो चाहिँ एक प्रकारको भाइरल यौन रोग हो। यहाँनिर एउटा बुझ्नुपर्ने कुरा के छ भने यो जुन मोलस्कम कन्टाजियोसम छ नि, यो चाहिँ कन्डम प्रयोग गर्दा पनि सर्न सक्छ। यो चाहिँ स्किन टु स्किन टच भएर होइन, शारीरिक सम्बन्ध क्रममा जुन स्किन स्किन टच हुन्छ नि, त्यो स्किन टु स्किन टच भएर आउने यौन रोग हो। कन्डम लगाए पनि यो सर्न सक्छ। यो चाहिँ सामान्यतया शारीरिक सम्बन्ध भएको 3-4 महिनापछि देखा पर्छ। सामान्य कुरा हो होइन, उपचार गरेपछि 100% कम्प्लिटली निको हुने रोग हो यो मोलस्कम कन्टाजियोसम। अर्को चाहिँ मुसा पनि आउन सक्छ होइन, ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सनले गर्दा मुसा पनि आउन सक्छ 3 महिना पछाडि। सामान्यतया त 6 हप्ता 8 हप्तामा आउँछ, अब कहिलेकाहीँ 3 महिना 4 महिना 5 महिना पनि मुसा आउन सक्छ। यो 3 महिनापछि पनि यौन रोग आउन सक्छ, तर यो यौन रोगहरू सामान्यतया 100% चाहिँ निको हुन्छ।